युरोपेली फुटबल क्लबहरूका लागि सबैभन्दा प्रतिष्ठित र विश्वका फुटबल समर्थकहरू माझ सबैभन्दा लोकप्रिय च्याम्पियन्स लिग यसपालिदेखि नयाँ फर्म्याटमा भइरहेको छ। सहभागी सबै टोलीलाई समूह विभाजन नगरी गराइएको प्रतिस्पर्धाका 8 खेलपछि शीर्ष 8मा रहनेले अन्तिम 16मा स्थान सुरक्षित गरेका छन्। इङ्ल्यान्डका लिभरपुल, आर्सनल र एस्टन भिल्ला, स्पेनका बार्सिलोना र एथलेटिको म्याड्रिड, इटालीको इन्टर मिलान, जर्मनीको बायर्न लिभरकुसेन र फ्रान्सको लिल शीर्ष 8मा रहेर युएफए च्याम्पियन्स लिगको अन्तिम 16मा पुगेका छन्। रोचक पक्ष के भयो भने च्याम्पियन्स लिगको सबैभन्दा सफल तथा साबिक विजेता स्पेनको रियल म्याड्रिडसँगै जर्मनीको बायर्न म्युनिख र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी र फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीले भने 8 खेलपछि सिधै अन्तिम 15मा स्थान बनाउन सकेनन्। ती क्लबहरूले अन्तिम 16मा पुग्ने सम्भावना मुस्किलले कायम राखेका छन्। 7 खेलमा अपराजित इङ्ल्यान्डको लिभरपुल आठौं खेलमा हारे पनि शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। नेदरल्यान्ड्सको पीएसभी आइन्डोभनसँग 3-2 गोल अन्तरले हारेपछि लिभरपुलले अपराजित यात्रामा पूर्ण विराम लगाएको हो। यसैगरी बार्सिलोना दोस्रो, आर्सनल तेस्रो, इन्टर मिलान चौथो, एथलेटिको म्याड्रिड पाँचौं, बायर लेभरकुसन छैटौं, लिल सातौं र एस्टन भिल्ला आठौं स्थानमा रहेर अघिल्लो चरणमा पुगेका हुन्। अब नवौंदेखि 24औं स्थानमा रहेका 16 टोलीले अन्तिम 16मा पुग्नका लागि प्रतिस्पर्धा गर्नेछन्। रियल म्याड्रिड 11औं, बायर्न म्युनिख 12औं, पीएसजी 15औं, इटालीको एसी मिलान 13औं, युभेन्टस 20औं र म्यान्चेस्टर सिटी 22औं स्थानमा रहेर प्लेअफका लागि योग्य भएका हुन्। शीर्ष 8मा रहने लिल एक मात्र फ्रान्सेली टिम रह्यो। युरोपको माथिल्लो प्रतियोगितामा 42 वर्षपछि खेलिरहेको इङ्ग्लिस क्लब एस्टन भिल्ला शीर्ष 8मा रहेर अघिल्लो चरणमा पुगेकोलाई भने अप्रत्याशित नतिजा मानिएको छ। प्लेअफको पहिलो खेल 11 र 12 फेब्रुअरीमा हुनेछ। दोस्रो लेग भने 18 र 19 फेब्रुअरीमा हुनेछ। प्लेअफपछि 8 टोली अन्तिम 16मा पुग्नेछन्। 8 खेलपछि 12वटा टोलीको भने यो सिजनमा च्याम्पियन्स लिगको यात्रा टुङ्गिएको छ।